गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। अब यसको क्रममा हामीले म्युजिक एज अ ग्ल्यामर अथवा भनौँ वास्तवमा सङ्गीत भन्ने कुरा रेडियोको लागि प्रमुख आकर्षण हो र सङ्गीत भन्ने कुरा रेडियोमा सुन्ने विषय हो। यस अर्थमा पनि हामीले यो ग्ल्यामर एन्ड गफ कार्यक्रमलाई म्युजिकल ग्ल्यामर बनाएका छौँ र विभिन्न कनिष्ठदेखि लिएर वरिष्ठ स्रष्टाहरूसँग उहाँहरूको अन्तरङ्गका विषयमा कुराकानी गर्दै आएका छौँ, रोयल्टी प्रदान गर्दै आएका छौँ र यिनै सेरोफेरोमा हामीले विभिन्न गायक गायिका, गीतकार, सङ्गीतकारसँग कुराकानी गर्ने क्रममा भने आज पनि एकजना अतिथिका साथमा बडो भर्सटाइल अतिथि हुनुहुन्छ आज हाम्रो यो कार्यक्रममा। त्यसैले एकदम कार्यक्रम सुन्दै रहनुहोला, म जानकारी अवश्य पनि गराउनेछु। उपस्थित भइसकेको छु म यहाँहरूकै 20 years down the lane, 20 वर्ष रेडियो कान्तिपुरको माइक्रोफोनमा अनवरत आबद्ध रहेर HEM हेमको एउटा फुल फर्म पनि तयार भइसकेको छ। H for headphone, E for eloquence and M for microphone, अथवा भनौँ यो हेडफोन र माइक्रोफोनको बिचको यो वाचन कलामा आज भने मैले प्राप्त गरेको छु निकै नै मेरा प्रिय दाजु, निकै श्रद्धापूर्वक भन्नुपर्ने हुन्छ, नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रका अल टाइम फेभरेट, एकदम अल टाइम हिट तथा most popular senior comedy artist, actor, गायक, लेखक र सो मेनी थिङ्स। अब त्यो धेरै भर्सटाइल व्यक्तित्व, अब वान बेटर हाफ अफ महजोडी भन्नु पर्यो र उहाँ हुनुहुन्छ हरिवंश आचार्य। हजुर, त अब हरिवंश आचार्य आफैमा पनि एउटा वास्तवमा नेपाली कमेडी भनौँ या नेपाली अभिनयको क्षेत्रमा वास्तवमै एउटा पर्यायवाची नाम भइसकेको छ। तर पनि केही कुरा यस्ता हुन्छन् जसले नयाँ जेनेरेसनलाई पनि यसको बारेमा अवगत गराउँछन्, त्यो हामीले विश्वास गर्छौँ। र त्यही क्रममा भने उहाँको 2014 साल कार्तिक 27 गते जन्म भएको मितिबाट हेर्ने हो भने अब आउने कार्तिक 27 गते पुरापुर 60 वर्ष उहाँ पुग्दै हुनुहुन्छ। स्विट 16 हुन्छ एउटा, अर्को स्विट 60 हुन्छ, उहाँ स्विट 60मा पुग्नुहुनेछ र त्यसैले पनि उहाँको त्यो स्विट 60को क्रम अहिलेसम्म पनि जारी छ। यस हिसाबले साँच्चै हेर्ने हो भने त वास्तवमा करिब 8 वर्ष जति जेठो हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ महजोडी मध्येमा हेर्ने हो भनेदेखि। त्यसैले दुवैजनाको करिब करिब उस्तै उस्तै गुणहरू छन्, अथवा उहाँ पनि गायक हुनुहुन्छ, दुवैजना गायक हुनुहुन्छ अनि लेखक पनि हुनुहुन्छ र अब मैले ड्रामाको क्षेत्रमा त भन्नै परेन। सिनेमाटोग्राफीको कुरा गर्दाखेरि उहाँहरूको लोभी पापी फिल्म, त्यसै गरी राजामती, सिलु बलिदान, जे भो राम्रै भो, अनि यो त साह्रै नै बिग्रिस बद्री भन्ने पनि निकै चल्यो, जे भो राम्रै भो पनि निकै राम्रोसँग यसले मार्केट लिएको थियो। त्यसै गरी टेलिभिजनतर्फ त हामीले बारम्बार हेर्दै आएका हौँ, लाल पूर्जा जुन आजसम्म पनि चर्चित छ, त्यसै गरी यो भकुण्डे भूत पनि चर्चामा छ, सिरिज नै लामो गयो मदन बहादुर हरिबहादुरको, यो भन्नै पर्दैन। त्यसै गरी 50-50 र दसैँ, अब दसैँकै माहौलमा आउनु भएको छ र दसैँका विभिन्न सामाजिक विसङ्गति र विकृतिहरू उहाँहरूले जुन देखाउने गर्नुहुन्छ त्यसको क्रममा नै उहाँहरू वास्तवमा अल टाइम फेभरेट आर्टिस्ट हुनुभएको हो। सामाजिक विभिन्न विसङ्गति विकृतिका विरुद्धमा उहाँहरूले जुन वास्तवमा आवाज उठाउँदै आउनुभयो र अभिनय मार्फत त्यसलाई देखाउँदै आउनुभयो, त्यो निकै सराहनीय छ। अब यिनी कुराहरू कुराकानी गर्ने क्रममा भने अब हामीले कुराकानी गर्नुपर्ने हुन्छ, विशेष गरेर उहाँका दुई छोरा जो त्रिलोक आचार्य र मोहित आचार्य, मोहित पनि यही क्षेत्रमा लागेका छन् भने भर्खरै पनि विवाह सम्पन्न भयो। एउटा भनौँ एउटा दुःखद निधन उहाँले बिचमा सहनु पर्यो, त्यो वास्तवमा मीरा आचार्यसँगको बिछोड थियो, त्यो पनि हामीले बुझेकै कुरा हो। र यो हिसाबले साँच्चै हेर्ने हो भने त उहाँले विभिन्न ट्रमा अथवा एउटा भनौँ घातलाई पनि सहँदै जसरी फेरि रिभाइभ भएर आउनुभयो, त्यो एउटा बडा इन्सपायरको कुरा छ। थिएटरतर्फ त अब नाम लिएर सायद साध्य छैन, तर फर्र भन्नुपर्दाखेरि पनि निकै लामो जान्छ यो यमलोक, त्यसै गरी कक फाइट, अनि त्यसै गरी हाम्रो शपथ ग्रहण, ऐनादेखि लिएर विज्ञापन त एउटा रेकर्ड ब्रेकिङ ड्रामा कै रूपमा रह्यो। लन्डन एयरपोर्टदेखि लिएर वडा नम्बर 34, अनि श्राद्ध, पिकनिक र सङ्गीत, रिमोट कन्ट्रोल नेपाल बन्द, रङ नम्बर, अनि प्रश्न उत्तर, दोहोरी गीत, गीतै गीत, त्यसै गरी काउकुती नाता 205, यो पनि उहाँले सटायर गर्नुभएको थियो राजनीतिक, अनि त्यसै गरी बोसे भुँडीको भन्ने यो पनि चर्चामा रह्यो। होस्टे हैँसे लगायत थुप्रै त्यस्ता मसँग अहिले 60वटा लिस्टहरू रहेका छन्। 60वटा उहाँहरूको यो जुन नाटक उहाँहरूले रङ्गमञ्चमा प्रस्तुत गर्नुभयो। महदोहोरी त अब कुरै छोडौँ, त्यसका त सिरिजहरू थुप्रै पनि आए। त यसरी के देखिन्छ भने त्यसपछि उहाँहरूको जुन संलग्नता रह्यो त्यो भने निकै राम्रो एउटा सामाजिक संस्थामा भयो श्रोता, र त्यो रहेको थियो। जस्तो कि उहाँहरूले कालाजार भन्ने एउटा तराईतिर फैलिने एउटा यसको लागि पनि खुब काम गर्नुभयो। यस हिसाबमा पनि सामाजिक चेतनाका उहाँहरू सद्भाव राजदूत जस्ता हुनुहुन्छ। र त्यसै गरी यस्तै क्रममा उहाँहरूले अरू अरू पनि त्यस्ता भनौँ जनचेतनाका कार्यक्रमहरू गर्नुभएको छ। जस्तो हामी भन्न सक्छौँ भाइरस यो FNCCIबाट प्रड्युस भएको, त्यसै गरी जलपरी प्रड्युस फर ENFO र अन्य अरू पनि जस्तो लेफ्ट राइट लेफ्ट पनि हामीले बिचमा हेरेका थियौँ, यो FHIद्वारा प्रड्युस भएको जाइका प्रोजेक्टबाट पनि यो थियो भने एनटिभीले स्वयं आफै नै दसैँको प्रडक्सन गरेको थियो। एनटिभीले धेरै नै त्यस बिचमा 50-50 जस्ता सिरिजहरू उहाँहरूको वास्तवमा आफूले नै प्रडक्सन गरेर अगाडि लिएर गएर यो नेपाली जनचेतनाका लागि प्रयोग गर्नुपर्छ भनेर प्रडक्सन गरेको पाइन्छ। त यसै गरी रेडियोको कुरा गर्नुपर्छ। हामी जसरी रेडियोमा बोल्छौँ त्यसै गरी उहाँहरू पनि वास्तवमा उहाँको प्रवेश पनि रेडियो नेपालबाटै भएको हो। रेडियो नेपालमा त्यतिखेर फगत एक नजरमा गाउने हरिप्रसाद रिमालज्यू हुनुहुन्थ्यो, उहाँसँगको प्रवेश भयो। यो कुरा विशेष गरेर सम्झिनुपर्छ। र त्यस अर्थमा पनि रेडियोका हाम्रा सिनियर व्यक्तित्व हुनुहुन्छ उहाँ। रेडियो नेपालमा धेरै भोटो फटाउनु भयो, अर्थात् भनौँ यो 2034 सालबाट नै अनवरत जुन सुरुवात भयो उहाँको त्यो पनि उल्लेखनीय थियो। Vitamin A program, girls education भयो, लेप्रोसी भयो, त्यसै गरी छुमन्तर, यस्ता यस्ता रहेका छन् भने मेची महाकाली एक्सप्रेस BBC बाट पनि यो एक प्रकारले संयोजन गरियो र देखाइयो। युनिसेफको पनि ज्यादै राम्रो उहाँले प्रचार प्रसार गर्नुभयो। र पपुलर सङ्घमा अब के छन् भन्ने बारेमा म एउटा कोलाज सुनाउँछु। अर्थात् ती पनि लगभग लगभग कस्ता छन् भने वास्तवमा चेतना दिने खालका छन्, निकै मिठो। त्यसबाट थाहा हुन्छ उहाँको भर्सटाइल सिङ्गिङ क्यारेक्टर। खोक्रो सारङ्गी भयो, तिम्रो हाम्रो माया बराबर, चञ्चले चञ्चले गण्डकी अञ्चले, साझा बसमा, हाम्री आमा साह्रै नै बाठी छन्, सबै याद छ प्रायः जसो धेरैलाई, किनभने यी वास्तवमा सही कुरा व्यक्त भएका हुन् र समाजभित्रकै कुरा हुन्। त्यस अर्थमा पनि यिनीहरू निकै हिट रहेका छन्। र त्यसै गरी महसन अहिले याद गर्नुपर्छ हामीले, जुन यो साझा प्रकाशनबाट पब्लिकेसनतर्फ यो प्रकाशन भयो कृतित्वमा, त्यो कृतित्वकै कुरा गर्दाखेरि डकुमेन्ट्री पनि आयो। त्यसै गरी हरिबहादुरको यो नोभल यहाँलाई थाहै छ, अहिले बजारमा निकै चर्चामा छ। र त्यसमा उहाँले जे जति पनि हरिबहादुर जस्ता क्यारेक्टरहरूले गर्छन् त्यसलाई नै उतार्नु भएको छ। अथवा भनौँ जुन टेलिसिरियलको हरिबहादुर छ त्यो हरिबहादुर के के काम गर्छ अथवा उसको दैनिकी कस्तो हुन्छ, समाजमा केही व्यक्तिहरू कस्ता दुःखदायी हुन्छन् भन्ने कुरा पनि एक प्रकारले त्यसमा व्यक्त गरिएको छ भने योभन्दा अगाडि चिना हराएको मान्छे त अब रेकर्ड नै ब्रेक गर्यो यसले बिक्री वितरणमा हेर्ने हो भने। वेल, अहिले उहाँ विभिन्न ठाउँमा एम्बेसडरका रूपमा UN World Food Programme chairman, Kathmandu Animal Treatment Centre, बिचमा हाम्रो विभिन्न भुस्या कुकुरहरूलाई व्यवस्थापन गर्ने कार्यमा पनि संलग्न रहनुभयो, निकै प्रशंसा भयो। Executive director Mahasanchar, vice president Kathmandu Model Hospital, त्यसै गरी अनरेरी लाइफ मेम्बर हुनुहुन्छ Nepal Association of Victoria Sydney Australia 1998सम्म रहनुभयो। र त्यसै गरी honorary member Nepal Film Artist National Association, founder board member Tilganga Eye अस्पताल यो, त्यसै गरी बोर्ड मेम्बरकै रूपमा उहाँ स्पाइनल इन्जुरी अर्गनाइजेसनमा पनि आबद्ध हुनुहुन्छ भने क्याम्पेन एसोसिएट्समा हुनुहुन्छ, member Rotary Club of Tripureshwar Kathmandu, अनि नेपाल रसिया फ्रेन्डसिप सोसाइटीमा पनि उहाँ हुनुहुन्छ, नेपाल म्युजिक एसोसिएसन सङ्गीतभित्र पनि आबद्ध। यसरी उहाँको जुन संलग्नता छ त्यो संलग्नताले मलाई लाग्छ धेरैलाई प्रेरणा दिनुपर्छ। वास्तवमा आफू गायक गायिका भएर पनि धेरै व्यक्तिहरू यस्तो सामाजिक कुराहरूमा आबद्ध हुँदैनन्। त्यो कुरा एउटा वास्तवमा एकदम उहाँबाट सिक्नुपर्ने कुरा पनि रहेको छ। श्रोता, नेफ्टा अवार्डको, OFA अवार्डको र त्यसै गरी हास्य व्यङ्ग्य हिजो आज भोलिका अवार्डहरू उहाँका उल्लेखनीय अवार्ड रहेका छन् भने अब अन्य अवार्डको अब यो लामो फेरिस्त त म अहिले व्याख्या गर्न सक्दिनँ। सुनौँ यिनै पपुलर गीत जसले एकपटक स्मरण गराउनेछ हाम्रा प्रिय हरिवंश आचार्य दाईलाई। So here we go. Right, that was somehow about Harivansh Acharya, केही मात्रै। त जति पनि तर पनि गीत सुन्यौँ साह्रै नै एकदम हाम्रो मन मस्तिष्कमा छाएको, किनकि त्यो भर्सटाइल एक्टिङ जुन उहाँले हरेक विविध प्रकारका अभिनयहरू गर्नुहुन्छ विविध प्रकारको अपिरियन्समा, त त्यो भन्ने बडो सराहनीय छ। र एउटा साँच्चै नै मैले भनिहालेँ कि पर्यायवाची नाम नेपाली हास्य क्षेत्रमा र एउटा सिनियर, एउटा प्रतिष्ठित र ज्यादै माननीय नाम रहेको छ उहाँको हरिवंश आचार्य। त अवश्य पनि यिनी गीतको साथसाथै म उहाँलाई स्वागत गर्छु। हरिवंश आचार्य दाई, स्वागत छ यहाँलाई। Welcome to my program Glamour and Guff. धेरै पछि
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, आभार। र अब दसैँ त गइसक्यो, विजया दशमी भन्ने सट्टा विजया तृतीया भइसकिरहेछ।
भइसक्यो त, अब 15 दिन त चल्छ दाइ पूर्णिमासम्म
विजया तृतीयाको सबै आदरणीय श्रोताहरूलाई, देश विदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय मेरो भगवानहरू, मेरो श्रोताहरू भनेको मेरो भगवान हो, दर्शकहरू पनि भगवान हो, उहाँहरू सबैलाई रेडियो कान्तिपुरको तर्फबाट म हार्दिक शुभकामना, आभार, दण्डवत प्रणाम टक्राउँदछु।
पक्का। हजुर, अब यो यसपालिको दसैँ मैले जाने बुझेसम्म नि दाइ तपाईँको विशेष र एउटा अलिक बृहत भयो मैले जहाँसम्म थाहा पाउँछु होइन। अब जस्तो भन्ने होला, अनुमान पनि गर्छु केही जुठो जुठो नपरे एकैछिन होइन, किनकि अस्ति भर्खरै करिब महिना दिन अगाडि तपाईँको सन्तानका रूपमा रहेका दुई पुत्रहरू त्रिलोक आचार्य र मोहित आचार्यको विवाह सम्पन्न भयो धुमधामका साथमा। निकै राम्रो एउटा जिम्मेवारी पुरा गर्नुभयो यहाँले। यसरी दुई दुईवटी बुहारीहरू भित्राएको वर्षको यो दसैँ त राम्रो भएको हुनुपर्छ, कस्तो हो दाइ?
अब पक्कै पनि मेरो घरमा छोरी छैनन् होइन, तर बुहारी चाहिँ छोरी भएर आइन् होइन।
हजुर, दुई छोरा हुन्। होइन,
एउटा छोरी चाहिँ अमेरिकन छोरी मेरो होइन बुहारी, अनि त्यसले गर्दाखेरि इन्टरकास्ट म्यारेज भन्छ नि, मेरो इन्टरकास्ट मात्रै होइन कि इन्टरनेसनल म्यारेज भयो होइन।
हो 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 हजुर
अनि जहाँसम्म लाग्छ मेरो बुहारी चाहिँ अमेरिकन सिटिजन हो, तर कति राम्रो नेपाली बोल्छिन्, नेपाली पढिन् यहाँ आएर होइन।
हजुर हो। मैले कुरा गरेको थिएँ दाइ।
8 महिना नेपाली पढिन् र अहिले हामी फोनमा चाहिँ नि उसमा नेपालीबाटै बोल्छौँ।
ए भनेपछि दसैँमा उहाँहरू आउनु भएन?
उनीहरूको चाहिँ अब काम विशेषले अस्ति बिहामा चाहिँ छुट्टी लिएर आयो होइन।
हजुर हजुर,
त्यो बेलामा अब उताको कामको लागि बेला बेलामा छुट्टी पाइँदैन, फेरि अफिस भाग्नु पनि पाइँदैन यहाँ जस्तो होइन।
पक्का हो, लामो ठाउँ हो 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 हो
त्यसैले चाहिँ हामीले चाहिँ फोनमा भाइबरमा टिका लगायौँ होइन।
हजुर हो
अनि त्यसपछि अब कान्छी बुहारी त यहाँ अब नयाँ मेम्बर मेरो घरको, हाम्रो घरमा छोरी भित्रेको जस्तो भएको छ।
हजुर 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 हो भएको छ।
कति रमाइलो भयो। मेरो श्रीमती रमिला अनि मेरो बुहारी चाहिँ साथी जस्तै छन्, फेरि एकदम साथी जस्तै भएर कुरा गर्छन्, घरमा सघाउँछन् एकले अर्कालाई होइन।
ए हजुर हजुर, रमिला पाठक हजुर ओहो,
अनि छोरी पाएको अनुभव भइरहेको छ मलाई।
होइन दाइ, एउटा कुरा नि, जस्तो अब हो त्यो त म मान्छु कि अब विदेशी नागरिकको कुरा पनि गर्नुभयो, अमेरिकाको एउटा शालीन र उदाहरणीय अब जीवनसाथी अब दुवैले प्राप्त गरेका छन् र मलाई लाग्छ तपाईँ विश्वस्त हुनुहुन्छ कि यो जीवन उनीहरूको राम्रो हुन्छ भनेर। तर जहाँसम्म जुन मीरा आचार्यको कुराकानी गर्दाखेरि के यतिखेर अब छोरा त मीरा आचार्य तर्फबाट हुन्, 2068 सालको वैशाख 7 गते मुटुको त्यो स्ट्रोकले गर्दाखेरि उहाँको एउटा भयानक पीडा तपाईँले लामो समय सहनु पर्यो र त्यो ट्रमाको करिब केही वर्षपछि जुन दुई छोराको विवाहमा त्यो भयङ्कर महोत्सवमा एउटा हृदयको आवाज वा संस्मरण त उहाँको त पक्कै हुन्छ नि त। अब त्यो हिसाबले त्यो ट्रमाटिक सोचाइ भन्छौँ नि हामी, तपाईँ जस्ता महान कलाकारबाट एक प्रकारले त्यो उहाँको जुन अभाव छ त्यसलाई कसरी तपाईँले हेर्नुभयो?
मैले चाहिँ कस्तो भनेदेखि निम्ता कार्डमा मैले भाइलाई पनि निम्ता पठाएको थिएँ होइन, भाइ पनि पाल्नु भएको थियो र त्यसमा मैले स्वर्गीय भन्ने शब्द प्रयोग गरिनँ होइन।
हजुर हजुर हजुर, हो गरिनँ।
हाम्रो छोरा त्यसमा कति टेक्निकल कुराहरू छन् क्या, मीरा आचार्य, ममतामयी मीरा आचार्य र हाम्रा सुपुत्रहरूको चाहिँ शुभ विवाहको उपलक्ष्यमा पाल्नुहोला भनेर अनि रमिला आचार्य, त्यसपछि मेरो नाम राखेको छु। पहिले मेरो श्रीमतीको रमिलाको नाम राखेको छु होइन। मैले उसलाई स्वर्गीय भनेर यो संसारमा छैनन् भन्ने मैले मेरो भावनामा छैन क्या, भौतिक शरीर त छैन पक्कै पनि, तर भावनामा उनी चाहिँ मेरो लागि सधैँ नै बाँचिरहेकी छिन् होइन।
छैन, जिउँदै छिन् भन्नु भने
अनि रमिलाले चाहिँ उसको प्रतिछायाको रूपमा त्यसलाई चाहिँ व्यवहार सम्हालिदिन् होइन।
त्यो ज्यादै कमी अत्यन्त प्रशंसनीय कुरा।
अनि त्यसपछि एउटा चाहिँ मेरो विचारमा उदाहरणीय, मैले एउटा उदाहरणीय इक्जाम्पल पाएको छु होइन।
हजुर हजुर,
हुन त अरू आमाहरू पनि त्यस्तै हुनुहुन्छ होला।
हो
अनि मान्छे हाम्रो समाजमा सौतिनी आमा भन्ने छ नि होइन।
हो, त्यो प्रचलन छ।
अनि सौतिनी आमा भनेको चाहिँ कस्तो भनेदेखि बुवाले आमा हुँदा हुँदै लिएर आयो अर्को विवाह गर्नुभयो भने र त्यसमा पनि कति आमाहरूले राम्रो व्यवहार गर्नुभएको छ होइन।
अर्कीले ल्याएको हो हो हो, छ छ छ, सामञ्जस्यता मिल्या छ।
त्यो एउटा शब्द नै हाम्रो लागि अभिशाप शब्द जस्तो लाग्छ मलाई होइन? सौतिनी व्यवहार सौतिनी छोरा भन्छ नि होइन, त्यो
जुन तपाईँको हकमा तपाईँको परिवारमा लागु हुँदैन।
हुँदैन। मेरो विचारमा सौतिनी होइन, देउतिनी आमा हुन् होइन।
देउते नि आमा हो, पक्का हो, पक्का हो।
देउतिनी जस्तै भएर, देउता जस्तै भएर आएर मीरा आचार्यले गर्नुपर्ने कर्तव्यलाई उनले पुरा गरिदिएकी छिन् होइन।
हजुर हो, वा एकदम ग्रेट।
अब अभाव त एउटा छातीमा दुईवटा पाटो हुन्छ होइन।
हो,
एउटा पाटो त जहिले पनि त्यो मीरा आचार्यको लागि नै रहि नै रहन्छ होइन।
एकदम एकदम एकदम।
किनभनेदेखि उनीले मेरो म अभावमा भएको बेलामा, मसँग केही पनि नभएको बेलामा उनी आइन् र मलाई सम्पन्न बनाइदिएर गइन् होइन।
त्यो पक्का हो, त्यो पक्का हो,
भनेपछि सम्पन्न भनेपछि भौतिक रूपमा सम्पत्ति मात्रै पनि, घर पनि सम्पन्न होइन कि सन्तान पनि सम्पन्न बनाएर गइदिन्।
पक्का होइन होइन, हो,
अनि छोराहरू बिग्रिएर गएका भए त्यसमा चित्त दुखाइ हुन्थ्यो। छोराहरू पनि अब व्यवहारिक जस्तो पछिल्लो परिस्थितिमा म छोरा उनीहरू बाउ भइदिए क्या
आफू आत्मनिर्भर भयो नि भाइ, व्यवहारिक भए। ओके ओके, मैले बुझेँ।
होइन।
हजुर हजुर,
मैले चाहिँ उनीहरूलाई, मेरो छोराहरूलाई अभिभावक जस्तो मैले पाएँ क्या होइन।
कस्तो राम्रो। हजुर,
अनि उनीहरूले चाहिँ म छोरा उनीहरू बाउ भएर उनीहरूले जुन व्यवहार गरिदिएको हुनाले म फेरि तपाईँसँग आज कुरा गर्न सक्ने स्थितिमा छु, रङ्गमञ्चमा उभिन सकेको छु होइन, क्यामेरामा कैद हुन सकेको छु।
हो,
उनीहरूले त्यो भूमिका ननिभाइदिएको भएदेखि म आज यो स्थितिमा थिइनँ, म डिप्रेसनमा जाने अवस्थामा पुगिसकेको थिएँ होइन।
पक्का पक्का पक्का, म बुझ्छु।
त्यसैले चाहिँ अब कस्तो हुन्छ भने कुनै कुनै हामीले भगवान् भन्छौँ नि, देउतालाई हामी देउता छ भन्छौँ, तर देउता कहिले पनि कसैले पनि देउता भेटेको छैन होइन।
यो एकदम सत्य हो, हो, यो पृथ्वीमा।
राम्रो मान्छे देउता हुन् होइन, नराम्रो मान्छे राक्षस हुन्, राम्रो मान्छे देउता हुन् होइन।
हो हो हो,
अनि मैले मीरा आचार्यलाई अब देउताको रूपमा लिएको छु।
ओके।
म उनलाई जहिले पनि आदर्श, जहिले पनि उनलाई प्रे गर्छु। रङ्गमञ्चमा जानुभन्दा अगाडि आँखा चिम्म गरेर उनको आकृति सम्झन्छु होइन।
आहा,
अनि त्यसपछि क्यामेरामा ढोक्छन्, अनि त्यसपछि म उसको आकृतिलाई सम्झिन्छु जहिले पनि रङ्गमञ्चमा टेक्दाखेरि अथवा क्यामेरामा जाँदाखेरि भन्छन् उनी मेरो लागि भगवान् भएको छैन होइन।
हजुर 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 हजुर,
भगवान् भनेको अब छ भनिन्छ तर कसैले पनि देख्दैन, पाइँदैन क्या होइन।
हो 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 हो।
अब उनी चाहिँ मेरो भगवान् भइन्, अब रमिला चाहिँ मेरो अब जीवनसाथी भएर आइन्।
जहाँ त्यो विवाहमा अभाव तपाईँले मान्नु भएन, उपस्थिति नै मान्नुभयो,
उपस्थितिमा उनी छन् त्यहाँ, उनको भावनामा केही छ।
त्यही प्रतिमूर्ति केही छ त्यहाँ।
अनि मैले म त्यो विवाह मण्डपमा पुग्दाखेरि पनि मैले उनको आकृतिलाई सम्झेँ होइन।
वा
तिमीले छोडेर गएको कुराहरू अब हामीले रमिलाले पुरा गर्दैछौँ है भनेर चाहिँ मैले सम्झेँ, उनलाई प्रे गरेँ मैले होइन।
हो, हजुर।
र त्यसरी नै अब मन बुझाउने चिज चाहिँ।
होइन, समाजको एउटा पाटो हुन्छ नि दाइ, त्यतिखेर तपाईँ मान्नुहुन्छ होला कृष्ण धरावासी र तपाईँको बारेमा चर्चा के भयो भने, होइन हरिवंश आचार्य कृष्ण धरावासीहरू माया ममता देखाएर पनि विवाह गरे, यसो रहेछन् उसो रहेछन् भन्ने जस्ता कुराहरू आए तपाईँको बारेमा।
हजुर
किनभने अब धेरै जनचासो भएपछि तपाईँको अवश्य पनि अब जिउँदा मान्छेको आलोचना हुन्छ। अब मैले त्यो हुनाले यो के बुझ्न खोज्दैछु भने नि, त्यो परिस्थितिमा हो यहाँले भन्नुभयो ट्रमा यति घातक थियो कि म वास्तवमा कुनै सहारा नपाइदिया भए डिप्रेसनमा जान सक्थेँ, जो एउटा ठुलो कलाकार गुमाउनु पर्थ्यो हामीले एउटा राष्ट्रको, त्यो हो। तर समाजले हेर्ने नजर अझै पनि सङ्कुचित हाम्रो देशमा, अथवा कुरा नबुझ्ने, यो एउटा ठुलो अभाव त देख्नुहुन्छ नि तपाईँले होइन? यो पाटोबाट यसो हेर्दाखेरि क्या मान्छे नबुझ्ने अनि दुईवटा विवाह गरिदिए, त्यति राम्रो माया गर्ने श्रीमती, अथवा हरिवंश आचार्यले विवाह नगरे भए पनि हुन्थ्यो, यस्ता कुरा पनि गर्ने जन्मिए।
हजुर।
यसलाई कसरी हेर्नु भएको छ दाइ? म त्यो बुझ्न खोज्दैछु।
यो सबैभन्दा पहिले मान्छेको आफआफ्नो व्यक्तिगत कुरा हो होइन।
पर्सनल लाइफ एकदम
म त के भन्छु भनेदेखि पुरुषले जीवनसाथी श्रीमती गुमायो भनेदेखि मात्रै विवाह गर्नु होइन, महिलाले पनि
एकल महिला भन्छौँ जुन हामी।
जीवनसाथी गुमाइन् भनेदेखि र परिस्थितिले मिल्छ भनेदेखि महिलाले पनि अब रोएर कराएर शोक मात्रै जिन्दगी होइन होइन। अनि महिलाले पनि विवाह गर्नुपर्छ।
पक्का
र हाम्रो गाउँघरमा हामीले पनि एक दुईवटा टेली सिरियलहरू बनाएको छौँ कि बुहारीलाई छोरी बनाएर फेरि रातो लुगा लगाएर सासु ससुराले नै फेरि कन्यादान दिएर पठाएका चाहिँ टेलिफिल्महरू हामीले पनि बनाएको छौँ होइन।
हो, त्यस सम्बन्धी दिएर हो। हजुर हजुर हजुर,
र मैले पनि मेरो श्रीमती रमिलालाई रोज्दाखेरि त्यस्तै परिस्थितिमा जीवनसाथी गुमाएकी महिला चाहिँ मैले उनले मलाई रोजिन्, जीवनसाथी गुमाएको पुरुष उनले मलाई रोजिन् र जीवनसाथी गुमाएको श्रीमती महिलालाई मैले रोजेँ।
एकदम सेन्टिमेन्ट एउटै थियो।
किनभनेदेखि उनीले 11 वर्ष अगाडि आफ्नो जीवनसाथी गुमाएकी थिइन् होइन, र उमेर छ, रूप छ, त्यसपछि छोरा छन्।
हो छोरा छन्,
मनमा कता कता मान्छेले जतिसुकै लुकायो भने पनि कता कता एउटा इच्छा, आकाङ्क्षा भन्ने हुन्छ नि, एउटा त्यो चिज एउटा सानो रहिरहँदो रहेछ क्या।
एउटा,
मान्छे एक्लै बाँच्नलाई जन्मिएको प्राणी होइन, मान्छे सामाजिक प्राणी हो, ऊ एक्लै बाँच्न सक्दैन।
किनभने सामाजिक प्राणी हो। हो।
त्यसमाथि पनि म मिरासँग चाहिँ यति धेरै डिपेन्डेन्ट थिएँ कि उसले मलाई यति धेरै डिपेन्डेन्ट बनाएकी थिइन् कि मैले घर सम्हाल्नै पर्दैन थियो। अब मैले चाहिँ आफ्नो कलाकारिता सम्हाल्नलाई उनले पुरा छुट दिएकी थिइन् होइन। अब उनको अभावमा कि त मैले सबै चिज छोडेर शोकमा मात्रै सधैँ रोएर मात्रै बस्नुपर्ने भयो, अनि म रङ्गमञ्च पनि उभिन सक्दैन थिएँ, अनि क्यामेरामा पनि म कैद हुन सक्दैन थिएँ।
हो, त्यहाँ छ विकल्प एउटै थियो के त।
त्यस कारणले मैले दुईवटा विकल्पमा एउटा विकल्प रोजेँ। अब मैले जतिसुकै पीडामा चिच्याएर रोएँ भने पनि मैले फेरि उनलाई फर्काएर ल्याउन सक्दिनँ होइन।
नेभर।
त्यस कारणले मैले होइन अब अर्कै म बाँच्ने उपाय सोच्नुपर्छ भन्ने भयो, किनभने मेरो कर्तव्यहरू बाँकी नै थिए पनि।
हो,
छोराहरूको उनीहरूलाई चाहिँ नि छोराहरूलाई चाहिँ एउटा लाइनमा लगाउनु पर्ने थियो, उनीहरूको लिए गर्नुपर्ने सामाजिक दायित्वहरू मेरो बाँकी थियो।
हजुर,
त्यस कारणले मैले आफूले बाँच्नुपर्छ जस्तो मलाई फिल भयो होइन।
एकदम
र बाँच्नको लागि मान्छे एक्लै बाँच्न सक्दैन होइन।
हो,
कोही कोही मान्छेहरूले अब नगर्लान् होइन, कसैले नपाउलान् पनि होइन, परिस्थितिले नमान्ला।
पक्का हो। त्यो त आफ्नो आफ्नो अघि नै भन्नुभयो नि व्यक्तिगत।
यदि मेरो छोराहरूले पनि हुँदैन नगर भनेको भए म छोराहरूलाई पनि नगरिकन बस्थेँ होला।
हो, त्यहाँनिर पनि छ का लागि पनि। हो।
तर उनीहरूले पनि त्यसलाई चाहिँ सहजतापूर्वक लिएर एक्लै नबस भन्ने कुराहरू जुन छोराहरूबाट सजेस्ट आयो नि।
आज तपाईँको अनुहारमा खुसी देख्दाखेरि होइन, उनीहरू पनि त खुसी छन्, त्यो कुरा छ नि त यहाँनिर।
पहिले सुरुमा छोराहरूलाई अब मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्छ नि, त्यसरी नै हाँसे होलान् होइन।
हो।
जब मैले फेरि अर्को जीवनसाथी खोज्दाखेरि के होला कसो होला भन्ने उनीहरूमा हाँस्न त हाँसेँ, तर मुटुमाथि ढुङ्गा राखी हाँसेको थिएँ होइन।
यहीँनिर मैले इन्टरप्ट गरेँ भाइ।
तर आज उनीहरूको परिस्थिति, उनीहरूले के फिल गरेका छन् भनेदेखि मैले ठिक गरेको छु होइन।
यदि रमिला पाठकको उपस्थितिमा त्यहाँ केही भनौँ गलत तरिकाले जुन सोच्नु भएको थियो त्यो राम्रो बिहेभियर नभएको भए त्यो पनि त हुन सक्थ्यो, त्यस्तो भएको भए बर्बाद हुन्थ्यो। तर आज भएन भन्ने कुरामा सुनिश्चित हुनुहुन्थ्यो कि अन्डरस्ट्यान्डिङ गरेर, अथवा पछि आएर आज यो हुँदा हामीले यति खुसी हरिवंश आचार्य पाएका छौँ, यति राम्रो कलाकार त्यो भएको हो, यो छ क्या।
होइन, मलाई चाहिँ कस्तो भनेदेखि सुरुमा अब रमिला जुन मेरो श्रीमती छिन्, उनी कस्ती होलिन् के मेरो घर फेरि भाँडिने हो कि झन् म भासमा पर्ने हो कि होइन भन्ने एउटा मुटु चाहिँ ढुकढुक त भएको थियो हेर्नुहोस् होइन।
हो, त्यही त, भाँडिने हो कि पक्का पक्का कसैलाई। ए ओके,
र 54 वर्षको उमेरमा श्रीमती फेरि अर्को श्रीमती लिएर जाँदाखेरि मेरो खुट्टा कसरी उठ्यो होला
त्यही त त्यही त त्यही त त्यही त त्यही त
होइन। मेरो खुट्टा जबरजस्ती उठाएको थियो, मेरो त्यो हात्तीपाइले रोग लागेको जस्तै मोटो भएको थियो खुट्टा है, खुट्टा उठ्न गाह्रो भएको थियो।
मान्छु म।
मैले त्यो खुट्टा उठाएँ र पछि न खत्तम हुन्छु, झन् सबै चिज भत्ताभुङ्ग हुन्छ भन्ने एउटा मनमा डर थियो, छोराहरूलाई पनि थियो।
लाग्छ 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 लाग्छ, तर आज छैन फोको, अझ एकदम राम्रो छ।
तर के भनेदेखि अब म भाग्यमानी पनि रहेछु, अभागी पनि रहेछु होइन।
अभागी कुन अर्थमा दाइ?
अभागी किन भनेदेखि अब मैले मिरालाई त गुमाएँ नि
त्यो त अब जहिले पनि खड्किरहन्छ।
होइन, अनि गुमाएँ। तर भाग्यमानी पनि किन रहेछु भनेदेखि मैले मलाई बुझिदिने, मलाई बुझ्नुभन्दा पनि मेरो परिवारलाई बुझिदिने र मेरो अभिभावक, मेरो छोराहरूले एउटा अभिभावक प्राप्त गरे नि होइन।
त्यही त, गजब गजब।
र उसको चाहिँ अब आफ्नो श्रीमती सबैले तारिफ गर्छन्, राम्रो लाग्छ होइन। तर उनको बुवा आमा होइन, उनको छोरा पनि छ फेरि एउटा होइन, जुन छोरा मेरो मोहितको साथी, क्लासमा सँगै पढेको साथी होइन।
हो हो हो, गजब छ त्यो।
त्यो छोरालाई चाहिँ अब बुवालाई बिहा गरिदिनलाई त छोराहरूलाई कति गाह्रो भयो होला होइन, तर आमाको बिहा गरिदिनलाई हुन्छ भन्दाखेरि छोरा कति महान होला फेरि,
त्यहाँ छ कुरो हो, त्यहाँ छ कुरो वास्तवमा।
होइन? मैले त मेरो छोराहरूलाई भन्दा पनि उनको छोरालाई, उनलाई, उनको छोरा मात्रै होइन, मेरो पनि छोरा भयो होइन, उनको छोरालाई चाहिँ मैले परिचित थाहा भयो।
हो हो हो। के नाम उनको दाइ? परिचित।
अहिले अस्ट्रेलियामा इन्जिनियरिङ गर्दैछ, मास्टर गर्दैछ होइन।
हो हो हजुर।
मैले सबभन्दा पहिले उसलाई महान देख्छु क्या, मेरो छोराहरूभन्दा पनि होइन। र अब नेपाली समाज पनि पहिले जस्तो साँगुरो खुम्चिएर बसेको समाज छैन अब होइन।
छैन अहिले।
अब विदेशतिर भएको भए, वेस्टर्न कन्ट्रिजतिर भएको भए यो चिज त
कमन मानिन्थ्यो एकदम जेनरल, यो एउटा चाहिँ
होइन, यो कुरै हुँदैन थियो यो।
कुरै हुँदैन थियो, कुरै हुँदैन थियो, कुरै हुँदैन थियो। यस
अब हामी कहाँ चाहिँ कुरा हुने अझ पनि बाँकी छ होइन, तर परिस्थितिले बिस्तारै बिस्तारै समय चेन्ज हुँदैछ, नेपालीले बुझ्दैछन् होइन।
हो, तपाईँहरूले पनि त्यही देखाउँदै आउनुभएको हो समाजमा हुन त। बस अब मेरो अन्तिम प्रश्न एउटा रहन्छ, गीत बजाउनुभन्दा अगाडि म पैसा एउटा गीत बजाउँदैछु दाइ, र यो प्रश्न के रहन्छ भने जस्तो दुवैजनाले गीत गाएर आउनुभयो, यो महसञ्चार पनि खोल्नुभयो, त्यसपछि अनेकन क्रियाकलापमा संलग्न हुनुभयो। यो पछिल्लो पटक छक्का पन्जा 2 का लागि तपाईँले गीत गाउनुभयो। यो हिसाबले आज 55 वर्ष फिल्म नीति नबनेको अवस्थामा यादव खरेल दाईसँग कुरा गरेका थिएँ, दराजमा थन्किएको छ र आज हास्य कलाकारहरू एउटा स्टार भ्यालु लिएर पनि जन्मिरहेका छन्। अनि अर्को एउटा मूलधार भनौँ यो केही पाटो त्यो सुसुप्त छ र तपाईँले अहिले आस्था राउतसँग गाउनुभएको गीतमा अहिले प्रदर्शन भइरहेको छ छक्का पन्जा 2। यो कस्तो आग्रहमा गाउनुभयो यो गीत र आज जुन प्रकारले तपाईँहरूले राखेको एउटा आधार थियो नै, जस्तो त्यो हास्य कलाकारिताको, त्यो यो हाइटमा पुग्दा अब यसलाई कसरी लाने वा तपाईँहरू कतिको खुसी हुनुहुन्छ वा यसरी गइरहेको छ भन्ने सम्बोधन, यसलाई प्रगतिको रूपमा समीक्षा गर्दा नि के भन्नुहुन्छ तपाईँ?
अब पहिले गीतको कुरा गरौँ होइन।
फिल्म नीतिकै कुरालाई जोड दिनु होला।
अब उत्तम सञ्जेलजीले यो झ्याम्म झ्याम्म भन्ने गीत एउटा लेख्नुभएछ होइन।
हजुर।
अनि त्यसपछि कणेलजी, किरण कणेलजीले यसलाई सङ्गीत गर्नुभएछ र मलाई
उत्तम, जो 100 रुपियाँको स्कुल र अस्पतालका हुनुहुन्छ समाजसेवी।
हजुर हजुर उत्तम सञ्जेल समाजसेवी 40,000 विद्यार्थीलाई 100 रुपियाँले पढाइरहनु भएको छ होइन।
अचम्म छ। 100 रुपियाँले। अचम्म।
अनि उहाँले चाहिँ गीत पनि लेख्नुहुन्छ, अनि कहिलेकाहीँ गाउनु पनि हुन्छ होइन।
एकदम।
अनि मलाई गाउनुहोस् यो गीत भनेर दिनुभयो, मैले गाएँ, मलाई राम्रै लागेको थियो गीत, यो राम्रै हुन्छ जस्तो लागेको थियो। र मैले चाहिँ यसलाई अब भिजुलाइज गर्नुपर्छ, आजकल भिजुलाइज नगरिकन गीत त्यति चल्दैन भनेर चाहिँ मैले कसरी भिजुलाइज गर्ने भन्दाखेरि चाहिँ अनि मैले प्रियङ्कालाई रिक्वेस्ट गरेँ।
ओके, प्रियङ्का कार्की।
प्रियङ्का कार्की र मेरो उमेर त मिल्दैन होइन।
एकदमै मिल्दैन।
अनि मैले चाहिँ के विचार गरेँ भनेदेखि आफू चाहिँ मेरो उमेरभन्दा पनि अझ बढी गेटअपको उमेर बनाउँछु र त्यो बुढा मान्छे क्यारेक्टरले चाहिँ एउटा राम्री अब प्रियङ्का कार्कीलाई चाहिँ ताकेर एउटा चाहिँ गीत गाउने भनेर मैले सानो कन्सेप्ट बनाएर भिजुलाइज गरेको थिएँ।
हो, सुरुमा
र प्रियङ्कालाई मैले गीत पनि पठाएँ। अनि उहाँले चाहिँ गीत राम्रो दाइ हुन्छ, म लन्डन जान्छु, लन्डनबाट फर्केर आएपछि म दाइलाई कन्ट्याक्ट गर्छु भन्नुभयो। अनि त्यो लन्डन जाने उहाँ जानुभएको बिचमा चाहिँ के भएछ भनेदेखि दिपकराज गिरी भाइ र दिपाश्री निरौला जो निर्देशक हुनुहुन्छ उहाँहरू चाहिँ गीत खोज्दै हुनुहुँदो रहेछ।
हो। ओके, बडा गजब इन्ट्रेस्टिङ कुरा रहेछ दाइ।
आजकल चाहिँ के भनेदेखि फिल्मलाई भनेर गीत लेख्ने भन्दा नि फिल्मलाई गीत मिल्ने गीत पनि खोजेर हिँड्ने चलन रहेछ क्या होइन।
चलन छ। हजुर,
अनि त्यसपछि कहाँ कहाँबाट चाहिँ हाम्रो दिपेन्द्र खनियाजीले यो गीत चाहिँ यस्तो गीत छ हरिदाइले गाउनुभएको भनेर सुनाउनु भएछ।
हो हो, हजुर।
सुन्दाखेरि उहाँले चाहिँ के भने अलिकति चेन्ज, अलिकति
हाम्रो रेडियो अडियोको
अर्कै टाइपको गीत हुन्छ कि भनेर उहाँले मलाई गीत मेरो गीत छान्नु भएछ। र पछि कुरा भयो, हुन्छ दाइ भन्दाखेरि मेरो लागि त सौभाग्यको कुरा हो, फिल्ममा मेरो
पक्का पहिले पनि ज्यादै राम्रा गीतहरू गाउनु भएको थियो।
तपाईँहरूले आफ्नो फिल्ममा राखिदिनुहुन्छ भन्दा ठिक छ।
हो हो,
मैले चाहिँ प्रियङ्कालाई सँग मैले मोडलिङ गर्ने विचार गरेको थिएँ। अब प्रियङ्कै हिरोइन भएको हुनाले तपाईँहरूले गर्नुहुन्छ, मेरो लागि एउटा सिङ्गरको सानो सानो आवाज आउँछ ठिकै छ भनेको थिएँ।
गजब भयो, गजब भयो।
तर फिल्ममा चाहिँ त्यो गीत सानो बनाइएको छ अरे, त्यो उहाँहरूको आफ्नो के हिसाबले कारण होला होइन।
हजुर हजुर, कारण होला। त्यसमा आस्था राउतको छनौट कसरी भयो?
अनि आस्थालाई र मलाई गाउन भनेर किरण कणेलजी सङ्गीतकारले नै खोज्नु भएको। मैले आस्थालाई, आस्था राउत मैले छाने होइन, उहाँहरूले छान्नु भएको।
उहाँले छान्नुभयो
र आस्था हुन्छ दाइ भन्नुभयो। आस्था जस्तो अब अहिलेको सुपर सिङ्गर होइन,
हरिबहादुर राउतकी छोरी।
त्यही त उहाँ चाहिँ फेरि फेरि अहिले यङ जेनेरेसन, म त यति अगाडिको जेनेरेसन मान्छे नि होइन, त्यो जेनेरेसनको मान्छेले अहिलेको जेनेरेसनसँग गीत गाउन पाउने भनेको त मेरो लागि त
हो तताकी हो गजब हो, गजब हो, गजब हो,
युवाहरूको फ्युल मलाई हालेको जस्तो हो नि त होइन।
हाले जस्तो भयो हो। हजुर, अब त्यही स्टार भ्यालुकै कुरा गर्दै थिएँ म। अब त्यो आज जुन स्थानमा पुगेको छ नि दाइ, त्यो कसरी हेर्नुहुन्छ? जस्तो एउटा हुन्छ त्यो मेन स्ट्रिम भन्ने 55 वर्षको नीति नबनाएर त भन्दै छँदैछ। आज जसले पनि हिरो भइदिने, हिरोइन भइदिने, फिल्म बनाइदिने, चलाइदिने, यो परिपाटीले भविष्य कस्तो हुन्छ भन्ने जस्तो क्या। यो कि फिल्म नराम्रो भएर आज हास्य कलाकारहरूले स्टारडम गेन गरेका हुन्, उनीहरूले समाज देखाउन सकेका हुन्, अथवा के भएको हो यो?
एउटा यस्तो हो, हामी आजको 15 वर्ष अगाडिको फिल्मको कुरा गरौँ होइन, त्यसमा चाहिँ हामीसँग चाहिँ कस्तो भने हामी ट्रेडिसनल फिल्म बनाउँथ्यौँ क्या। हिन्दी फिल्मको 5वटा गीत, 2टा फाइट, एउटा हास्य कलाकार, हिरो हिरोइन राखेर हामी फिल्म बनाउने जुन हिन्दी फिल्मको ट्रेन्ड थियो, त्यही ट्रेन्डमा हामीले वर्षौँसम्म हामी त्यही ट्रेन्डमा मात्रै लाग्यौँ होइन।
हजुर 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 हो, वास्तवमै
अनि टेक्नोलोजीको हिसाब गर्ने हो भनेदेखि हामीसँग थोरै पैसा भएको हुनाले हामीले चाहिँ 16 mm मिलिमिटरको नेगेटिभमा खिचेर त्यसलाई ब्लोअप गरेर तन्काएर अनि 35 बनाउँथ्यौँ भन्दाखेरि त्यो फिल्म चाहिँ कस्तो हुन्थ्यो, लुगा धोएर खुइलेको जस्तो हुन्थ्यो होइन।
हजुर जस्तो हुन्थ्यो त्यो पर्दामा पनि कस्तो नमिल्दो तलमाथि।
अनि सिनेमा हलको कुरा गर्दाखेरि के हुन्छ भनेदेखि सिनेमा हलमा सिनेमा हेर्न जाने भनेको ए चुइगम टाँसिदिया हुन्छ, किला निस्किया हुन्छ सिटमा भन्ने जस्तो त्यस्तो किसिमबाट हामी फिल्म बनाउँथ्यौँ।
हो,
अनि एउटा वर्ग चाहिँ सिनेमा हलमा, नेपाली सिनेमा हलमा आउन चाहँदैन थिए, किनभने पिक्चरको क्वालिटी पनि फेड हुन्थ्यो होइन।
पक्का हो त्यो।
अब ट्रेडिसनल हिन्दी फिल्म हेऱ्यो कि नेपाली फिल्म हेऱ्यो, खालि भाषा मात्रै फरक हुन्थ्यो होइन, हल पनि क्वालिटी पनि त्यही हुनाले एउटा वर्ग फिल्म हलमा आउन चाहेन।
र हल पनि खत्तम हुन्थ्यो।
र अहिले चाहिँ आएर के भनेदेखि एउटा सबैभन्दा ठुलो उपलब्धि के भने नेपालमा राम्रो राम्रो हलहरू बने है, मल्टिप्लेक्स हलहरू बने होइन।
सही कुरा हो। मल्टिप्लेक्स हो हो,
र अर्को चाहिँ डिजिटल युगको सुरुवात भयो।
भयो भयो।
डिजिटल युगको सुरुवात भन्दाखेरि के भने हलिउडले जुन क्यामेरा युज गर्छ, नेपाली सिनेमाले पनि त्यही क्यामेरा युज गर्छ, डिजिटल होइन।
ओके, गजब।
अनि गीत सङ्गीतमा पनि डिजिटल युग आयो होइन। अनि त्यो कारणले गर्दाखेरि अब आएर चाहिँ नेपाली सिनेमाहरू चाहिँ आफ्नै धारका सिनेमाहरू बन्न थाले।
परम्परागतलाई छोडेर
परम्परागत जस्तो हिरो हिरोइन राख्ने, 5वटा गीत राख्ने, फाइट राख्ने भने त्यो धारलाई छोडेर अब अहिले मैले भन्ने त मिल्दैन यो कुरा होइन, तर मलाई कस्तो के लाग्छ भनेदेखि यो जुन अहिले बनेका सिनेमाहरूको धार छ नि, हामीले बनाएका 15 गते टेलिफिल्म, लाल पूर्जा होइन, सुर बेसुर होइन, अनि के अरे वनपाले, यो यस्ता किसिमको, यसमा त कुनै हिन्दी फिल्मको के नकल थिएन नि, यो त हाम्रै आफ्नै माटोबाट सिर्जना गरेको होइन।
जस्तो हो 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 हजुर हजुर हो हो हो, यी पनि त भिडियो फिल्म नै हुन् नि। वनपाले नकल त छैन, सामाजिक चेतनाको। हजुर हजुर
अहिलेका फिल्महरू त्यही धारमा आए। अब जसलाई चाहिँ त्यो बेलामा टेलिफिल्म भन्थे होइन, सानो पर्दा भन्थे, अनि हामीलाई टेलिफिल्ममा काम गर्ने मान्छेलाई फिल्म एक्टरै भन्दैन थिए होइन, यिनीहरू त टेलिफिल्मका मान्छे भन्थे नि।
हो हो
अब टेलिफिल्मका धार अबको चलचित्रहरूमा आए होइन, मूल धारमा आए।
हजुर हो, त्यही नै आइरहेछ हो, सानो पर्दाकाहरू ठुलोमा।
अब त्यसपछि अब दिपकराज गिरी, दिपाश्री निरौलाहरू चाहिँ अब ह्युमर आर्टिस्टबाट उनीहरूले चाहिँ मान्छेको नसा जाँचिसकेको छ कि अडियन्सको नसा जाँचेका, किनभने उनीहरूले टिभीमा यत्रो धेरै टाइम इन्भेस्ट गरे नि होइन, त्यसको अनुभवले अब एउटा यस्तो किसिमको फिल्म बनाउन सक्यो भनेदेखि उनीहरूले आँट गर्यो कि।
पक्का हो। हो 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 हो।
सबैभन्दा पहिले त अब उहाँहरूले बनाउनु भएको पहिलो फिल्मको लागि धेरै ठुलो आँट गर्नुभएको थियो, चल्छ चल्दैन, हुन्छ हुँदैन भने।
जुन अहिलेको प्रविधिमा प्रयोग गरेर
टेलिफिल्मकै कन्सेप्टमा अहिलेको प्रविधि मिक्स हुँदैन हलहरूमा राख्दाखेरि त मान्छे त हाँस्न चाहन्छ नि होइन।
मिक्स हुँदा त गजब हो।
अहिले चाहिँ के भने ह्युमरको वेभ छ क्या, हाम्रो नेपाली सिनेमामा मात्र होइन, अहिले हिन्दी फिल्म हेरौँ न, हिरोहरूले कमेडी गर्छ, हिरोइनहरूले कमेडी गर्छन् क्या होइन।
कपिल सो चल्छ।
पहिले पहिले चाहिँ हँसाउने मेहमुद होइन, अनि जनी वाकरहरूलाई अहिले अमिताभ बच्चनले हँसाउँछ, अक्षय कुमारले हँसाउँछ नि अहिले होइन।
हो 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 हो। असरानीहरू थिए। हो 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 हो।
भनेपछि अहिले चाहिँ के भने सिचुएसन कमेडी, स्क्रिप्टमै कमेडी भएर आयो क्या होइन।
वाउ, ग्रेट। हजुर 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 हजुर।
अहिले चाहिँ ह्युमर आर्टिस्टले मात्रै हँसाउने होइन कि स्क्रिप्टमा सिचुएसन कमेडी भयो भने जसले पनि हँसाउन सक्छ होइन।
हँसाउन सक्छ। हो हो।
आर्टिस्टले जो राम्रो एक्टिङ गर्छ त्यसले हँसाउन सक्छ,
भनेपछि मैले मूलधार भनौँ या जे भनौँ त्यसलाई असर यसले पार्दैन होइन दाइ?
पार्दैन पार्दैन।
पार्दैन, यो आफ्नो किसिमको, त्यो एकदम राम्रो। त यही गीत सुनौँ अहिलेको लागि, जसको स्टोरी गजबको उहाँले व्यक्त गर्नुभयो। त्यसपछि हामी आउनेछौँ फेरि उहाँको अझ एउटा स्ट्रङ पक्ष लिएर। कार्यक्रम सुन्दै गर्नुहोला। अलराइट, त हरिवंश दाई, अब यति मिठो कुरा हुन्छ हजुरसँग कुरा गर्दाखेरि कि एउटा फिल्म नै वास्तवमा हेरेको जस्तो हुन्छ। अब लगभग कार्यक्रममा त अर्को एउटा कमर्सियल ब्रेक लिनुपर्ने बेला भएको छ, किनभने हाम्रो त्यस्तै किसिमको नै कार्यक्रम अगाडि बढ्यो। र म अन्तिममा के भन्छु भने यो विषय मैले कुरा गर्नै पर्छ, हरिबहादुर। जस्तो यो हरिवंश आचार्यको हरिबहादुर को सन्दर्भमा कुरा गर्दाखेरि विगतको तुलनामा अहिले जुन यहाँहरूले क्याम्पेन गर्नुभयो चारैतिर, कस्तो प्रतिक्रिया रह्यो र हरिबहादुरलाई स्वयं आफैमा पनि पाठकलाई आग्रह गर्नुपर्दा यो चिना हराएको मान्छे पछिको कतिको तपाईँले कृतित्व अब यस पछाडि पनि ल्याउने विचार छ र यो हरिबहादुरको रेस्पोन्स कस्तो रह्यो समग्रमा भनिदिनु
चिना हराएको मान्छे चाहिँ अब झन्डै झन्डै 1 लाख प्रति अब किताब छापिँदैछ होइन।
गयो?
त्यसको चाहिँ अब प्रकाशकले भनेअनुसार यति चाहिँ बजारमा जानु भनेको चाहिँ यो जुन पायो किताबले यो मार्केट लिन सक्दैन भन्नुभयो होइन।
बेस्ट सेलर नै हो,
अनि त्यसपछि अब हरिबहादुर चाहिँ एउटा आत्मकथा होइन होइन। हरिबहादुर भनेको एउटा चरित्र हो।
क्यारेक्टर हो एउटा।
जसरी हामीले चार्ली च्याप्लिनको क्यारेक्टरलाई एउटा हेर्छौँ नि, त्यो क्यारेक्टरलाई जति हेरे पनि पट्यार लाग्दैन क्या
हो, हजुर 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 हजुर, हो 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 हो।
है।
जबकि उनी मौन रहन्छन्।
मौनमा चाहिँ पट्यार लाग्दैन। मेरो विचारमा यो हरिबहादुर भन्ने क्यारेक्टर पनि मैले धेरैवटा क्यारेक्टरहरू गरेँ होइन। त्यसमा हरिबहादुर भनेको एउटा रिस उठ्दो डार्क कमेडी भन्छ नि, चिमोटो चिमोटो कोपरो जस्तो लाग्ने, तर हाँसो उठिरहेको छ क्या त्यो।
हो, डार्क कमेडी, हो, तर हाँस उठ्ने उठिरहेछ।
र हरिबहादुर भन्ने चाहिँ एउटा फिक्सन हो, एउटा चाहिँ उपन्यास हो होइन।
हो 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 हो
अब उपन्यास चाहिँ अब आत्मकथा जस्तो हुँदैन होइन। अब कसैको उपन्यास आत्मकथाभन्दा राम्रो होला होइन, तर मेरो अनुभवमा चाहिँ आत्मकथा भनेको चाहिँ अब पब्लिकले चिन्ने मान्छे, हामीलाई सबैले चिन्ने मान्छेको चाहिँ आन्द्रा भुँडी सबै जान्न चाहन्छ क्या होइन।
हो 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 हो,
त्यो कारणले अब भयो।
छोटोमा
र यो उपन्यास चाहिँ के भनेदेखि उपन्यासको बजारमा हेर्ने हो भनेदेखि यो 3 महिना भयो, उत्साहजनक छ।
उत्साहजनक छ। र यसले के फाइदा दिन्छ एउटा पाठकलाई, के दिन्छ? एक लाइन उत्तर।
यसले सबैभन्दा दिने फाइदा भनेको चाहिँ यो किताब पढुन्जेलसम्म बोर हुँदैन जस्तो लाग्छ मलाई होइन।
हो हो, उठिरहन्छ, उठिरहेको हुन्छ।
मान्छेले हाँस उठिरहेको छ, खिटखिट खिटखिट हाँस उठिरहेको हुन्छ। र चाहिँ द्वन्द्वमा हामीले हाम्रो देशले त्यत्रो ठुलो द्वन्द्व भोग्यो नि होइन, त्यो द्वन्द्वलाई मैले हाँसोको माध्यमबाट व्यक्त गरेको छु कि।
हो हो हो, वास्तवमा त्यो एउटा थिम हो, त्यसरी लिनु पर्यो।
हजुर।
एउटा कमर्सियल ब्रेकमा जाउँ छोटोमा, अनि फेरि हामी फर्केर आउनेछौँ अन्तिम सारांश लिएर। अलराइट, हरिवंश दाई, यति धेरै प्रश्न थाँतिरह्यो कि मलाई त चित्तै नै बुझाएको छैन। तैपनि अन्तिममा अब जहाँ जाँदै बटम लाइनका रूपमा तपाईँका दर्शक श्रोतालाई र तपाईँलाई कन्ट्याक्ट गर्दाखेरि कहाँ तपाईँले अलिकति पाउन सकिन्छ अथवा इन टच हुन्छ, फेसबुक अथवा कता, त्यो मात्रै दिनुहोस् अनि हामी जान्छौँ।
अब सबैभन्दा पहिले हाम्रो चाहिँ नजिकको काम भनेको एउटा चलचित्र हामीले निर्माण गर्ने विचार गर्दैछौँ होइन।
हो हो, कहिले आउँछ दाइ त्यो नाम?
त्यसको नाम चाहिँ 70 गते, 17 गते होइन, 70 गते।
शत्रु गते, यो हो खूब चर्चामा थियो।
त्यो चाहिँ अब तिहार लगत्तै हामी सुटिङ सुरु गर्छौँ र चाहिँ वैशाखमा हामी सुटिङ देखाउने विचार गर्दैछौँ।
कहिले आउँछ यो? हजुर हजुर, एकदम राम्रो।
हजुर, त्यसको आशीर्वाद लिन चाहन्छु म।
अनि त्यसको आशीर्वाद लिन चाहनुहुन्छ। अब बाँकी अरू त स्वयं तपाईँ आफै हुनुहुन्छ सिद्धिको।
अरू कुरा गरौँला बिस्तारै बिस्तारै।
अलराइट, त यही बटम लाइनको साथै प्राविधिक सहयोगी साथी नवराज भण्डारीलाई हार्दिक धन्यवाद दिँदै म हेम सुवेदी आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। एउटा ठुलो आर्काइभ जसका बारेमा कुरा गर्न धेरै बाँकी छ, उहाँको यो श्रृङ्खला जारी रहनेछ। Thank you very much.